यो लामा कन्स्ट्रक्सनलाई काम गरिरहेको छ भने यतापट्टि ठुल्ठुलो वालहरू उठाउने काम पनि भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। त्यो वालहरू ढलान गरेर उठाउनु पर्ने भएको कारणले गर्दा अलिकति ढिला सुस्ती भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ लामा कन्स्ट्रक्सनले यसरी काम गरिरहेको छ भने पक्कै पनि एक वर्षभित्रमा यो बाटो निर्माण भएर सिद्धिने छ, आशा छ। अनि त्यसपछि यहाँबाट चाहिँ लामा कन्स्ट्रक्सनको काम सुरु हुन्छ। लामा कन्स्ट्रक्सन जुन ठेकेदार कम्पनी छ, जुन अरनिको राजमार्ग बनाउँदै गरेको जुन सडक विभागले दुई पार्टमा डिभिजन गरेको थियो, एउटा वन्दना भगवती जेबीलाई दिएको थियो भने यहाँबाट चाहिँ लामा कन्स्ट्रक्सनलाई ठेक्का दिएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ लामा कन्स्ट्रक्सनले के कति काम सिद्धायो, के कति गर्दैछ, कस्तो काम गर्दैछ, त्यो सबै हामी तपाईँहरूलाई जानकारी दिनेछौँ भने यहाँबाट हेर्न सक्नुहुन्छ यतापट्टि साइड लेनहरू जुन बाटो छन् तलपट्टि त्यो बाटोहरू त्यसरी निकालिएका छन् भने ठाउँ ठाउँमा घरहरू पनि परेका छन्, त्यो घरहरूलाई पनि हटाउने काम भएको छ। अनि यता माथि हेर्न सक्नुहुन्छ, माथि पनि त्यस्तै तरिकाले काम गरिएका छन् भने अब के कति सिद्धियो हामी तपाईँहरूलाई यहाँबाट धुलिखेलसम्मै देखाउनेछौँ। धुलो त निकै नै छ, किनभने अहिले कन्स्ट्रक्सनको काम चलिरहेको छ। कन्स्ट्रक्सनको काम चलिरहेको बेलामा त्यहाँनिर त धुलो त अवश्य नै आउँछ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई स्वागत छ मेरो च्यानलमा भने आशा छ सबैजनालाई सन्चै होला भनेर हामी फेरि पनि नयाँ अपडेटको साथमा आइसकेका छौँ। अघिल्लो भिडियोमा हामीले उता जुन वन्दना भगवती जेबीले जुन कन्स्ट्रक्सन गरिरहेको थियो सूर्यविनायकदेखि साँगासम्म त्यहाँसम्म देखाएको थियौँ भने अब लामा कन्स्ट्रक्सनले जुन यतापट्टिको पार्ट छ त्यो पार्टहरू हामी देखाउँदैछौँ। त्यो लामा कन्स्ट्रक्सनले गरिरहेको के कति काम सिद्धायो, कतिको गर्दैछ, कस्तो काम गर्दैछ त्यो पनि देखाउँदैछौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईतिरको लेनहरू जुन सर्भिस लेन छ अनि बिचको लेनहरू पनि यहाँनिर यसरी बनाइएका छन्। यहाँनिर माटो हालेर अथवा रडहरू हालेर त्यहाँनिर चाहिँ रोलरले दबाएर मजाले दबाएर पिच गर्नलाई मात्रै बाँकी राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ दुईतिरको सर्भिस लेनहरू बनिसकेको छ भने त्यो लेनहरूमा चाहिँ अब त्यहाँनिर माटो ल्याएर थुपारेर त्यसलाई रोलरले दबाएर त्यहाँनिर पिच मात्र गर्नलाई बाँकी छ भनेर भनिएको छ भन्दा पनि हामी आफ्नै आँखाले देख्न सक्छौँ त्यतिको बाँकी छ है भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन हामी बिचबाट हिँडिरहेको छौँ यो बिचको बाटो चाहिँ पहिला नै बनिरहेको थियो। त्यो बाटो चाहिँ निकै नै साँघुरो छ। दुईवटा गाडी आउने र जाने क्रममा सँगै भयो भने त्यहाँ दुइटै गाडी छिर्नलाई एकदम हम्मे हम्मे पर्छ, त्यस्तो बाटो छ यो। अहिले हालको लागि बन्दै गरेको जुन बाटो छ यो बाटो चाहिँ 6 लेनको बाटो छ। अहिले जुन यो लामा कन्स्ट्रक्सनले यो जुन ठेक्का पाएको छ त्यो लामा कन्स्ट्रक्सनले चाहिँ लगभग लगभग 5 लाखको के अरे 5 अर्बको ठेक्का पाएको छ। यो चाहिँ 5 अर्बै भन्न मिल्दैन किनभने 4 अर्ब समथिङ करोडको छ यो ठेक्का चाहिँ। त्यही भएको कारणले गर्दा हामीले त्यति भन्न पनि मिल्दैन, 5 अर्ब भनेर भन्न पनि मिल्दैन। हामीले अब 4 अर्ब समथिङको भन्नुपर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ सबै यसरी काम धमाधम चल्दैछ। अनि यहाँनिर पनि एउटा पुल बन्ने छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो खोला हो, यो खोलामा पनि पुल बन्ने पछि बन्ने छ भने यतापट्टि सर्भिस लेनको माथिबाट यसरी लिएर गएको छ भने तलपट्टिको लेनहरू हेर्न सक्नुहुन्छ, तलपट्टिको चाहिँ यसरी बनाइएका छन्, सबै बाटोहरू यसरी खनिएका छन्। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ के कस्तो बाटो बनेको छ, कुन तरिकाले बनेको छ भने तलपट्टि जुन धुलिखेलको साइडमा छ, धुलिखेलको साइडहरूमा चाहिँ पिच गर्नको लागि रेडी गरिँदैछ भने कुनै ठाउँमा पिच पनि गरिसकेको छ भनेर सुन्नमा आएको छ। जाम हेरौँ के कस्तो छ, पिच गरिसकेको छ कि कङ्क्रिट मात्रै हालिएको छ, त्यो पनि हामी देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अति नै राम्रो र अति नै सुन्दर बन्ने खालको ठाउँ रहेछ, बाटो बन्ने खालको ठाउँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ माटोहरू भरिसकेपछि यहाँनिर चाहिँ सबै रोलरले दबाइसकेपछि यहाँनिर निकै नै राम्रो र निकै नै आकर्षक बाटो निक्लिन्छ। यहाँनिर चाहिँ यो बाटो जुन छ यो बाटो चाहिँ सिधै चाइनामा गएर ठोकिन्छ। तर अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि यो बनेपाको भैँसीपाटीमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बनेपाको भैँसीपाटी हो यो चाहिँ। अनि दुईतिरको लेनहरूमा दुईतिरको सर्भिस लेनहरू चाहिँ यसरी धमाधम बनाएर रेडी गरिएको छ। अनि त्यहाँनिर पिच गर्नलाई मात्र बाँकी छोडिएको छ भने अहिले हेर्न सक्नुहुन्छ।
हामी तपाईँहरूलाई रेगुलर लगातार देखाइरहेको छौँ यहाँको बाटोहरू के कस्तो छ, कुन तरिकाले बन्दैछ। कुनै समय अगाडि हामी बनाउन आउँदाखेरि यिनीहरू चाहिँ बनेको थिएन भने अहिले सबै यस्तो पुरै बनिसकेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ सबै यो तरिकाले उठाइसकेको रहेछन् यो वालहरू। भने यतापट्टि चाहिँ अझै यो जति पनि उसको तारहरू छन्, यो बत्तीका तारहरू छन्, त्यो बत्तीको तारहरू चाहिँ अहिले त्यहाँनिर अन्डरग्राउन्ड गर्ने काम चलिरहेको छ भने अहिले हामी यता बनेपाको साइडमा तपाईँहरूलाई देखाउँदैछौँ के कस्तो काम चलिरहेको छ, कुन तरिकाले काम हुँदैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि पनि काम धमाधम चल्दैछ भने हामी त्यो सर्भिस लेनहरू पनि देखाउनेछौँ। अलिकता हामी हिँड्न नसकेर मात्र हो, माथि जान नसकेर मात्र हो, नभए यहाँ हेर्न सक्नुहुन्छ यसरी डोजरले यसरी माटो हालेर बाटोहरू समाउँदैछ। हामी यताबाट जाऊँ किनभने त्यहाँबाट जाँदाखेरि चाहिँ अलिकता यो डोजरलाई असर पर्छ, काम गरिरहेको छ, त्यही भएको कारणले गर्दा त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो जति पनि यो माटो हालेको छ, यो माटो हालेर त्यहाँनिर चाहिँ समाउने काम गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कलभर्ट अथवा नाला भनौँ न, नालाहरू यसरी बनाइएका छन्। अनि नालाको उतापट्टि हेर्न सक्नुहुन्छ यो सर्भिस लेनमा पनि त्यहाँनिर ढलान गरेर त्यो सर्भिस लेन निकाल्नको लागि त्यो ढलान गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबैतिर जताततै अहिले यसरी बाटोहरू बनाइएका छन्, जुन ढलान गरेर त्यसको वालदेखि लिएर सर्भिस लेनहरू सबै निकालिएका छन्। अनि त्यसमा चाहिँ मात्रै के बाँकी छ भन्दाखेरि त्यहाँनिर माटो थुपारेर रोलरले पेलेर त्यहाँनिर रडहरू हालेर फेरि रोलरले पेलेर त्यहाँनिर चाहिँ पिच गर्नलाई मात्र बाँकी छाडिएका छन्। कुनै कुनै ठाउँमा चाहिँ यहाँनिर यो के अरे बत्तीका तारहरू पनि बाँकी छन् त्यो हाल्नलाई भने त्यो पनि हालिँदैछ भने ठाउँ ठाउँमा त्यो ढलहरूको पाइपहरू पनि गाड्नको लागि यहाँनिर यसरी रेडी गरिएका छन्। अनि यता हेर्न सक्नुहुन्छ चारैतिर भन्दा पनि दुईतिरको लेनहरू हेर्न सक्नुहुन्छ, सर्भिस लेनहरू अहिले यसरी खनिएका छन्। अनि खनिएका ठाउँमा त्यो ढलान गर्नको लागि ढलानका त्यो जुन जति पनि के अरे वालहरू हुन्छन् त्यो वालहरू उठाउनको लागि त्यो सबै रेडी गरिएका छन् भने यतापट्टि वालहरू हालिसकेका छन्। अनि सँगसँगै नहरहरू पनि बनाइसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि पनि यो साइड लेनहरू पुरै बनिसकेका छन्, त्यहाँनिर पनि पिच गर्नलाई मात्र बाँकी छाडेको छ भने अगाडिपट्टि चाहिँ डोजरले माटो खन्दैछ, बाटो खन्दैछ, माटो भन्दा पनि बाटो खन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी निरन्तर रूपमा देखाउँदैछौँ यहाँ बाटो के कस्तो बन्दैछ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डोजरले त्यो माटोहरू निकाल्दै अनि ठाउँ ठाउँमा लगेर खसाल्दै अनि त्यहाँनिर नहरहरूको त्यो ऊहरू बनाउँदैछ। हेर्न सक्नुहुन्छ यसरी डोजरले काम गरिरहेको छ। अनि यहाँ टिप्परले त्यो माटो लगेर जहाँनिर माटो खसाल्नुपर्छ त्यहीँ लगेर खसालिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो चाहिँ दायाँ बायाँ दुईतिरको सर्भिस लेनहरू बनिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ। हुन त यो बाटो एउटा हाइवेको रूपमा युज गरिन्छ, हाइवे भएको कारणले गर्दा होला सायद यहाँनिर के अरे गाडीहरूको आउजाउ त निकै नै चहल पहल हुन्छ, किनभने यहाँ 24 आवर गाडीहरू आउजाउ चल्छ यो एउटा हाइवे भएको कारणले गर्दा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बाटोहरू बन्दैछ, सबै यो ढलानहरू गरिँदैछ भने यहाँनिर यहाँ एउटा नहरलाई पनि नहरको लागि पनि रेडी गरिँदैछ। हामी तपाईँहरूलाई निरन्तर देखाइरहेको छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हामी तपाईँहरूलाई देखाउन सक्छौँ यहाँनिर चाहिँ रोलरले मजाले दबाइएको छ, त्यहाँ पिच गर्नको लागि हामी त्यहाँभित्र जान पाए पनि हुन्थ्यो भन्ने कुरा छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ पिच गर्नको लागि माथिबाट यो यसरी तयारी अवस्थामा गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ छ यस्तो बनिएको छन्। यो चाहिँ अस्ति हामी आउँदाखेरि चाहिँ यो बन्दै गरेको थियो भने अहिले यहाँनिर पिच गर्नको लागि रेडी गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब चाहिँ पिच हुन्छ कि भन्ने आश छ, हेरौँ कहिलेसम्म पिच हुने हो। यहाँ चाहिँ यो जुन ग्राभेल हालिएको छ यो ग्राभेलहरूलाई अहिले यसरी पेलिएको छ भने यो माथिबाट फेरि अर्को गिट्टी खसालिने छ।
त्यो गिटी खसालेर पेलिसकेपछि चाहिँ फेरि त्यसलाई सरसफाइ गरेर प्राइम हालेर अनि बल्ल पिच हुनेछ यो बाटो। भने हालको लागि चाहिँ यतिको हुँदा पनि निकै नै राम्रो बाटो देखा परिरहेको छ। जुन ग्राभेल छ त्यो ग्राभेल हालिसकेपछि एउटा पिचको आकार लिन्छ यसले पनि। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै राम्रो र निकै नै सुन्दर बाटोहरू देखा परिरहेको छ भने उतापट्टि बाँकी छ भनेर एकजना दाजुले त्यहाँ भन्नुभएको थियो भने हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेको छौँ के कस्तो बन्दैछ, कुन तरिकाले बनाइँदैछ भन्ने सबै देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो बाटोहरू चाहिँ अब बिस्तारै बन्ने क्रम जारी नै छ, बिस्तारै बन्ने नै छ। किनभने यो लामा कन्स्ट्रक्सनको जुन एरिया हो, यो ठ्याक्कपट्टा पाएको यो लामा कन्स्ट्रक्सनले यो बाटोहरू बनाउँदैछ भने उता जुन साँगातिरको उतापट्टि चाहिँ वन्दना भगवती जेबीले बनाउँदैछ। यो दुइटै कम्पनीले 3-3 वर्षको ठेक्का पाएको छन् भने अब 2-2 वर्ष त सिद्धिन लागिसक्यो, अब 1 वर्ष बाँकी छ। 1 वर्षभित्रमा चाहिँ बन्छ कि बन्दैन भन्ने कुरा हो। होप गरौँ यो छिटै नै बनेर भ्याइयोस्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले पानी पर्ने मौसम पनि सुरु भइसक्यो। हिजो राति पानी परेर यहाँनिर, यहाँ भन्दा पनि काठमाडौँ क्षेत्रमा पानी परेर राम्रै भएको थियो भने अलिकति धुलोमुक्त भएको थियो भने यहाँ चाहिँ अलिअलि यहाँनिर धुलोहरू उड्दैछ भने यहाँनिर खोला देख्न सक्नुहुन्छ। यहाँ खोलामा पनि, यो खोलामा पनि एउटा पुल आउनेछ, दायाँ बायाँ दुईतिरबाट पुल आउनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले बनेपाको एरियामा छौँ। बनेपाको एरियामा पनि यतिको धुलो छ, हेर्न सक्नुहुन्छ, यति धुलो छ, यति धुलो छ। हामी तपाईँहरूलाई यो क्षेत्रमा के कस्तो संरचनाहरू बन्दैछन्, रोडका बाटाका त्यो संरचनाहरू देखाउँदैछौँ। आशा छ सबैजनालाई यो भिडियो मनपर्नेछ। सँगसँगै हामी यो नयाँ अपडेटहरू के कस्तो छ त्यो पनि दिने गर्दछौँ। अनि अहिले हामी बनेपाको साइडमा छौँ। बनेपाको साइडमा के कस्तो संरचनाहरू बन्दैछन्, कुन तरिकाले बन्दैछ त्यो हामी देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकदम मोटा मोटा ढलानहरू गरिएका छन्। किनभने यो क्षेत्रमा चाहिँ के भन्ने अब होइन, ढलान देख्दै डर लाग्दो खालको मोटा मोटा ढलानहरू छन्। अलिकता नभाँसियोस् भन्नको लागि अथवा यो माथि उठाउनको लागि सायद त्यो ढलानहरू गरिँदै होला। तपाईँहरू हेर्न सक्नुहुन्छ यो सबै अति नै राम्रो र निकै नै फराकिलो बाटोहरू बन्दैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो माटोहरू यहाँ ल्याएर टिप्परले खसाल्दैछ। सँगसँगै यो बजार क्षेत्र हो। बजार क्षेत्रमा चाहिँ अलिकति फराकिलो एरिया देखा परिरहेको छ भने पिचहरू पनि अलिकति फराकिलो छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकता पानी परेको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर पानी परिरहेको छ बनेपाको साइडमा। हामी तपाईँहरूलाई धुलिखेलसम्म लिएर जाँदैछौँ, के कस्तो बाटो बनिरहेको छ त्यो देखाउँदैछौँ। अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। अब के छ भन्दाखेरि यो बाटोले चाहिँ एकदम अस्तव्यस्त बाटो हो, किनभने यो एउटा हाइवे हो। हाइवे सँगसँगै यहाँनिर अहिले कन्स्ट्रक्सन चलिरहेको छ। जुन बाटोको कन्स्ट्रक्सन छ त्यो जुन लामा कम्पनी छ त्यो कम्पनीले चाहिँ यो बाटो बनाउँदैछ भने यसको कन्ट्र्याक्ट चाहिँ 3 वर्षको थियो। 3 वर्षमा 2 वर्ष सिद्धिसकेको छ, अब 1 वर्ष बाँकी छ भने यो बाटो बनिसकेपछि फेरि पनि मर्मत सम्भारको काम त्यही कम्पनीले लिएको छ। किनभने यदि इनकेस जुन बाटो मर्मत सम्भारको अवधि हुन्छ, जस्तै वारेन्टी जस्तै भनौँ न, त्यो अवधिमा बाटोहरू भट्क्यो भने त्यो कम्पनीले फेरि पनि मर्मत सम्भार गरिदिनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी बनेपाको बजारमा छौँ। बनेपाको बजार हुँदै हामी अगाडि बढ्दैछौँ। के कस्तो बाटोहरू बन्दैछ, के कस्तो छ त्यहाँको अवस्था, कतिको निर्माणहरू सिद्धिसकेको छ, त्यो हामी देखाउँदै गइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाइएका छन्। त्यो वालहरू चाहिँ कस्तो भन्दाखेरि तपाईँको यहाँ बिचमा चाहिँ पुरै माटो भरेर अलिकता यो अग्लो बनाउने भनेर त्यो वालहरू उठाइएका हुन्। अनि सँगसँगै यहाँनिर जति पनि यो ढलहरू गाड्नु पर्ने काम छ, त्यो ढलहरूको लागि पनि यहाँनिर यसरी पाइपहरू राखिएका छन्, त्यो ढलहरू गाड्ने भनेर, अन्डरग्राउन्ड गर्ने भनेर। अनि सँगसँगै त्यहाँनिर बत्तीहरूको तारहरू पनि अन्डरग्राउन्ड गर्ने भनेर सबै त्यहाँ कामहरू धमाधम चल्दैछ भने त्यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ पानी परिरहेको टाइममा पनि यसरी यहाँनिर चाहिँ यसरी ढलान हुँदैछ, काम चल्दैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम गरिँदैछ। अनि हामी अझै अगाडि जाँदैछौँ। केही समय अगाडि हामी यहाँ खिच्न आउँदाखेरि चाहिँ एकजना यहाँनिर नराम्रोसँग लड्नु भएको थियो। अलिकति केयर भएर चलाउनुपर्छ, किनभने पानी परिरहेको समय छ।
पानी पर्दाखेरि चाहिँ यो एकदम निकै नै चिप्लो हुन्छ यो एरिया। अनि यो हेर्न सक्नुहुन्छ यो पुरै क्षेत्रहरू कसरी बनाएको छ, कसरी काम हुँदैछ त्यो सबै हामी हेर्न सक्छौँ। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। यो कुन तरिकाले बनाइएको छ, कुन तरिकाले यो निर्माण भइरहेको छ त्यो पनि हामी हेर्न सक्छौँ। अहिले पानी परिरहेको समय छ। पानी परिरहेको समयमा चाहिँ अलिकति टेक केयर भएर चलाउनु पर्छ गाडी अथवा बाइकहरू अथवा स्कुटर जे चलाए पनि अलिक टेक केयर भएर चलाउनु पर्छ, किनभने जुन ठाउँमा बाटो निर्माण भइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ अलिकता चिप्लो हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी त्यो जुन वालहरू छ, वालहरू चाहिँ यसरी उठाइँदैछ। यो बाटो बन्दै गर्ने क्रममा चाहिँ अलिकता यहाँनिरको जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकता शास्ति त परेकै छ, किनभने जुन बाटो बनिरहेको छ त्यो ठाउँमा चाहिँ अलिकता खनजोड भएको छ। खनजोड भएको कारणले गर्दा त्यहाँनिर गाडीहरू जाने अवस्था छैन। त्यो गाडीहरू जाने अवस्था नभएपछि अलिकता गाह्रो हुन्छ त्यहाँ बस्ने स्थानीयहरू तथा घर त्यहाँ नजिक घर भएका घरहरूको घरधनीलाई। अनि हामी अझै अगाडि बढ्दैछौँ, हामी धुलिखेलको साइडतिर हामी लम्किँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ कहाँनिरको पिच उक्काएर यहाँनिर यसरी राखिएका छन्, झारिएका छन्, यहाँनिर खसालिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै हामी यो सिधै बाटो जाँदै गर्ने क्रममा चाहिँ हामी विभिन्न ठाउँमा विभिन्न संरचनाहरू देखाउँदै गइरहेका छौँ। अनि के कति कामहरू भयो, त्यहाँनिरको बाटो कतिको बन्यो त्यो सबै देखाउँदै गइरहेको छौँ। भने यहाँनिर तलपट्टि चाहिँ निकै नै अलिकता गहिरो छ, त्यो गहिरोको ठाउँमा पनि त्यो खोला छ, त्यो खोलालाई पनि बनाउनको लागि त्यहाँनिर पुलहरू निर्माण हुँदैछन्। अनि सँगसँगै त्यहाँनिर अलिकति तल गएपछि त्यहाँनिर बस पार्क एरिया छ अरे, त्यो बस पार्क एरियालाई पनि बनाउनको लागि त्यहाँनिर धमाधम काम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। बाटो चाहिँ निकै नै नाजुक छ, किनभने अहिले पानी परिरहेको सिजन छ। पानी परिरहेको सिजनमा चाहिँ यसरी बाटोहरू निकै नै चिप्ला चिप्ला छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पुलहरू बनाउनुदेखि लिएर सबै कुराहरू यसरी निर्माण हुँदैछ यहाँनिर। अनि हामी तपाईँहरूलाई यसरी देखाउँदैछौँ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ यो भित्र जति पनि माटोहरू छन् त्यो माटोहरूलाई डोजरले चाहिँ यसरी निकाल्दैछ। अनि त्यो माटोहरूलाई चाहिँ त्यो टिप्परमा हालेर अन्त्रै लिएर जाँदै गरेको अवस्था छ। अब त्यहाँको माटो किन निकालिँदैछ भन्दाखेरि इनकेस त्यो बाटो बनिसकेपछि भाँसिने धेरै नै चान्स हुन्छ। त्यही भएको कारणले गर्दा भाँसिने माटोहरू जति पनि हुन्छन् त्यो माटोहरू चाहिँ निकाल्दै अन्यत्र लगेर फाल्दै गर्नुहुन्छ त्यहाँनिर। त्यो भएपछि अर्को गिटीहरू जुन हुन्छ गिटीहरू चाहिँ ल्याएर खसाल्ने, त्यहाँनिर पुर्ने काम चल्छ। अनि सँगसँगै त्यहाँ रोलर मेसिनले मजाले दबाइन्छ। दबाइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ निकै नै बलियो र टिकाउ बाटोहरू बन्छ भने हामी अहिले यता धुलिखेलतिर पुग्न लागिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी यता यो एरियामा आइपुग्न लागिसकेका छौँ। जहाँनिर अहिले पानी परिरहेको छ भने यो पानी परिरहेको टाइममा चाहिँ यो बाटो अलिकति हिलो छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो लामा कन्स्ट्रक्सनले बनाइरहेको यो जुन बाटोहरू छन्, यो बाटोहरू कुन तरिका छन्, कुन तरिकाले बनाइँदैछ त्यो सबै हामी देखाउँदैछौँ निरन्तर रूपमा। अब यो जुन लामा कन्स्ट्रक्सन छ, लामा कन्स्ट्रक्सनले चाहिँ साँगाबाट धुलिखेलसम्म जिम्मा पाएको छ, ठेकापट्टा पाएको छ भने त्यो ठेकापट्टालाई चाहिँ राम्रोसँग काम गरिरहेको छ। ठेकापट्टा लिइसकेपछि त्यो जति पनि एरियाहरू छन् त्यो एरियाहरूमा चाहिँ काम धमाधम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जति पनि यो सर्भिस लेनहरूदेखि लिएर बिचको लेनहरू सबै निर्माण भइरहेका छन्। कतिपय ठाउँमा त त्यहाँनिर बनिसकेका छन् भने यसको जुन लागत छ, लागत चाहिँ लगभग 5 अर्बको हाराहारीमा यसको लगानी छ यो बाटोमा, किनभने यो एरिया अलिकता जटिल र नाजुक एरियाहरू छन्। यहाँनिर हेर्न सक्नुहुन्छ त्यत्रो पहाडलाई, पहाड भन्दा पनि त्यो जुन ढिस्को छ त्यो ढिस्कोलाई छिलेर त्यहाँ तलदेखि माथिसम्मै पुरै त्यहाँनिर ऊ ढलान गरिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँपट्टि यतापट्टि पनि डोजरले खन्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कलभर्ट बक्सहरू बनाइएका छन्। अनि उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ डोजरले धमाधम काम गर्दैछ त्यहाँनिर। अनि मान्छेहरू त्यहाँ चाहिँ ढलान गर्नको लागि त्यो फर्माहरू ठोक्दै हुनुहुन्छ, कतै ढलानहरू बन्दैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ एउटा खोला रहेछ, यहाँनिर चाहिँ खोलालाई पनि बनाउने काम धमाधम भइरहेको छ भने यता हेर्न सक्नुहुन्छ त्यहाँ डोजरले चाहिँ माटोहरू समाउनुदेखि लिएर त्यहाँ माटो खन्ने सबै काम भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै यो लामो कन्स्ट्रक्सनलाई काम गरिरहेको छ भने यतापट्टि ठुल्ठुलो वालहरू उठाउने काम पनि भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि पनि निकै नै राम्रो तरिकाले त्यहाँनिर बाटोहरूको निर्माण भइरहेको छ। जुन यो साइड लेन छ, यता साइड लेन, त्यो साइड लेनको चाहिँ धमाधम निर्माण भइरहेको छ भने उता माथिपट्टिको लेन पनि लगभग लगभग अन्तिम चरणमा छ भने यतापट्टिको लेनहरू पनि यो भिट्टामा जति पनि वालहरू छन् त्यो वालहरू ढलान गरेर उठाउनु पर्ने भएको कारणले गर्दा अलिकति ढिलासुस्ती भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ लामो कन्स्ट्रक्सनले यसरी काम गरिरहेको छ भने पक्कै पनि एक वर्षभित्रमा यो बाटो निर्माण भएर सिद्धिने छ आशा छ। किनभने त्यो इनकेस त्यो बाटोहरू बनेन भने फेरि त्यो म्याट थप्नु पर्यो भने अर्को खर्च फेरि त्यसको बढी आउनेछ। निकै नै ठुल्ठुला वालहरू यहाँनिर ढलान गरेर उठाइँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसमाथि निकै नै बलिया ढलान गरेर त्यहाँनिर वालहरू देख्न सक्नुहुन्छ। त्यहाँभित्र चाहिँ फेरि माटोहरू खसालेर त्यहाँनिर पुरै भरेर यहाँ माटो माथिसम्मै बाटो बनाइँदैछ। यहाँनिर हेर्न सकिन्छ पानी चाहिँ निकै नै ठुलो पर्ला जस्तो गरिरहेको छ। अनि यहाँ जुन बनिरहेको संरचनाहरू छन्, यहाँनिर बाटो बनिरहेको हामी देखाइरहेको छौँ तपाईँहरूलाई निरन्तर रूपमा। अलिकता यहाँनिर बाटो बनिरहेको भएर होला सायद अलिकता पिच भन्दा पनि यहाँनिर माटो एकदम हिलो अनि चिप्लो खालका माटोहरू छन्, त्यसमा चाहिँ अलिकता ख्याल गरेर चलाउनु पर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि यो एरियाहरू हेर्न सक्नुहुन्छ, सबै ढलान गरेर वालहरू उठाइएका छन्। सँगसँगै हामी अलिकता अगाडि पुगिसकेपछि हामी उता के अरे धुलिखेल पुग्नेछौँ। बाटो चाहिँ अलिकता कच्ची छ है, कच्ची ठाउँ ठाउँमा अलिकता कच्ची छ भने प्रायः जसो पिचै छन्, किनभने पहिलाको पुरानो बाटो पनि हो, त्यही भएको कारणले गर्दा प्रायः जसो बाटोहरू तपाईँले पिच पाउन सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी काम धमाधम चलिरहेको छ, ठाउँ ठाउँमा यसरी डोजरले खनिरहेको छ, डोजरले काम गरिरहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ यहाँ अगाडिपट्टि के चल्दैछ, कसो चल्दैछ भनेर। मेन कुरा कतापट्टिबाट जाने भन्ने कुरा मात्रै हो। अब हेरौँ, होप गरौँ। यहाँ चाहिँ तिनवटा डोजरले काम गरिरहेको के अरे काम गरिरहेको छ भने यता एउटा डोजरले के अरे दुईवटा डोजरले यहाँको पिचहरू जति पनि छन् त्यो उक्काउँदै काम गरिरहेको छ भने अगाडिपट्टि त्यो अर्को डोजर छ त्यसले चाहिँ समाउने काम गरिरहेको छ भने त पछाडिपट्टिको चाहिँ त्यसले पेल्ने काम गरिरहेको छ रोलरले। तपाईँहरू देख्न सक्नुहुन्छ यो क्षेत्रमा यसरी काम भइरहेको छ, सबै धमाधम काम भइरहेको छ।
हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेको छौँ भने अलिकता हामी यो साइड लेनबाट जानुपर्ने हुन्छ। जुन यतापट्टिको खन्डा छ भने उतापट्टिबाट पनि जान मिल्दो रहेछ। हामी त्यताबाट जाँदाखेरि चाहिँ त्यहाँ पिचहरू धमाधम हुँदैछ, त्यही भएको कारणले गर्दा अलिकता अप्ठ्यारो लाग्यो जानलाई त्यहाँबाट, त्यही भएर हामी यो बाटो आयौँ। अनि यो बाटो जाँदाखेरि चाहिँ तल्लैसम्म जानुपर्ने रहेछ। अब त्यहाँनिर चाहिँ उक्लिने बाटोहरू ऊहरू छैन, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ माथिपट्टि चाहिँ धमाधम त्यो पिचहरू उकाइँदैछ भने यहाँनिर चाहिँ ढलान ढलानले कङ्क्रिट हालेर अब यहाँ माथिबाट अर्को जुन रडहरू हुन्छ त्यो रडहरू ढुङ्गा गिट्टीहरू तिनीहरू हालेर फेरि दबाएर अनि त्यसपछि त्यसमाथिबाट पिच गर्ने भनेर भनिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै काम तीव्र गतिमा भइरहेको छ। यतापट्टि जुन धुलिखेलको साइड एरिया छ त्यो एरियामा चाहिँ हामी तपाईँलाई यहाँ मात्रै होइन क्या माथिबाट पनि देखाउनेछौँ। अनि यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ धमाधम त्यो पिचहरू छन्, त्यो पिचहरू उकाउँदै गरेको क्रम देख्न सक्नुहुन्छ। किनभने त्यहाँनिर चाहिँ नयाँ पिच आउनेछन् अनि नयाँ बालुवा गिट्टीहरू आउनेछन्। अहिले हालको लागि चाहिँ यो पिचहरू उक्काएर उतापट्टि लगिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ एउटा डोजरले त्यो ऊहरू उकाइँदैछ भने पछाडिपट्टि रोलरले दबाइँदै आइँदैछ भने त्यसको पछाडिपट्टि चाहिँ अर्को त्यो उसले जति पनि त्यो माटोहरू छन् त्यो माटोहरूलाई समाउँदै हिँडिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै चिप्लो बाटो छ यो, अलिकता ख्याल गरेर चलाउनु पर्ने हुन्छ। ख्याल गरिएन भने मजाले माछा मारिन्छ यहाँनिर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यता तलपट्टिको लेन बाटोहरू हेर्न सक्नुहुन्छ। तलपट्टिको यो जति पनि बाटोहरू छन् यस्तो मजाको देखा परिरहेको छन्। तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ यो भोलिको दिन यो बाटो बनिसकेपछि कति राम्रो देख्ने होला भनेर। पक्कै पनि एलसीसी रहेछ यो, लामा कन्स्ट्रक्सन कर्पोरेसन रहेछ। यो जुन कम्पनी यसरी बनाइराख्नु भएको छ दाजुभाइहरूले भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै माटो के पानी छोड्दै यहाँनिर त्यो माटोहरू समाउँदै अनि त्यहाँ रोलरले दबाउँदै त्यहाँनिर बाटो बनाइँदैछ। यो छिट्टै नै पिच हुने बाटो हो यो चाहिँ। त्यही तरिकाले यहाँनिर काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हुन त पानी परिरहेको छ, पानी परेको टाइममा पनि यसरी पानी खट्याउँदै हुनुहुन्छ किनभने त्यहाँ धुलो उड्न सक्छ, त्यही भएको कारणले गर्दा होला सायद। अनि हामी तपाईँहरूलाई देखाउन सक्छौँ यहाँनिर यसरी काम चलिरहेको छ, धमाधम काम भइरहेको छ, सबै यो तरिकाले काम गरिँदैछ। हामी अझै तपाईँहरूलाई तलैसम्म लानेछौँ। जुन एरिया छ यो एरियाहरूमा पनि यसरी काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। बिचको बाटो पुरै पिच गर्नको लागि तयारी अवस्थामा छ क्या। त्यहाँनिर चाहिँ माटो के अरे गिट्टीहरू खसालेर पनि त्यहाँनिर धमाधम त्यो उसले समाउँदै गरिरहेको छ भने त्यसलाई समाएर पेल्दै गरिरहेको छ एउटा डोजरले चाहिँ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि पनि त्यही तरिकाले काम हुँदैछ। यो एरिया चाहिँ निकै नै राम्रो भइसकेको रहेछ। यो भोलिको दिन निकै नै राम्रो यो देखा पर्छ बनिसकेपछि यो रोड चाहिँ। पक्कै पनि सडक विभागले यसरी काम गरिरहेको छ कि यो मानव कुनै समय अगाडि सडक विभाग सुतिरहेको थियो, तर अहिले उठेर चाहिँ यसरी काम गरिरहेको छ। हामीले ताली नबजाइकन बस्न सक्दैनौँ, तर कुनै समयमा यस्तो टाइम पनि ल्याएको थियो जुन टाइममा काम नगरेर गाली गर्नु बाहेक केही पनि मन लाग्थेन भने अहिले हेर्न सक्नुहुन्छ यसरी कामहरू धमाधम चल्दैछ। जुन ठेकेदार कम्पनीहरूलाई कारवाही गरेर हुन्छ कि कुन तरिकाले हुन्छ त्यही तरिकाले काम लगाइरहेको छ भने यो जुन लामा कन्स्ट्रक्सन छ, लामा कन्स्ट्रक्सनले चाहिँ यो ठेकापट्टा लिएको थियो, ठेकापट्टाको अझै समय सीमा अझै बाँकी नै छ, त्यही पनि काम मजाले गरिरहेको छ। किनभने कुनै कुनै कम्पनीहरूले चाहिँ अलिकता काम गर्छन् अनि यत्तिकै बसिरहेको हुन्छ। तर यहाँनिर देख्न सक्नुहुन्छ अहिले हामी यता उसमा आइपुग्न लागिसक्यो। हामी यो धुलिखेलको एरियातिर आइपुगिसक्यो। यो एरिया चाहिँ धुलिखेलको हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि जुन कन्स्ट्रक्सनको काम छ, यो कन्स्ट्रक्सन काम चाहिँ यहाँसम्म मात्र हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट उता छैन, लामा कन्स्ट्रक्सनले चाहिँ यहाँसम्म मात्र ठेकापट्टा पाएको छ।
अनि हामीले यो जुन कन्स्ट्रक्सन सम्बन्धी छ, अहिले जुन आर्मीको हाइवे बन्दैछ त्यसको बारेमा हामी देखाउँदैछौँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ अनि यहाँको सडकहरू के कस्तो बन्दैछ त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अहिले निकै नै राम्रो भइसकेको छ। यो जुन धुलिखेलको एरिया छ, धुलिखेलको एरियाको साइडमा चाहिँ यो पिच गर्नको लागि तयारी अवस्थामा गरिँदैछ भने ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर कङ्क्रिट खसालेर त्यहाँ कङ्क्रिटलाई पेल्ने काम पनि गरिँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कङ्क्रिटिङको काम चल्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी निरन्तर तपाईँहरूलाई देखाउँदैछौँ के कस्तो चल्दैछ भने हामी अगाडि बढ्दैछौँ। पानी चाहिँ निकै नै ठुलो परिसक्यो, त्यही भएर कारणले गर्दा हामी फर्किनु पर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ अहिले धमाधम काम चल्दैछ भने यहाँनिर पिच गर्नको लागि तयारी अवस्थामा छ। यहाँनिर देख्न सकिन्छ यो सर्भिस लेन हो। सर्भिस लेनलाई पनि यो कङ्क्रिट हालेर कङ्क्रिट हालिसकेपछि त्यहाँनिर कसरी लेयर मिलाइएको छ, एकदम राम्रो छ। तर अलिकति चिप्लो बाटो छ, किनभने त्यसमाथिबाट फेरि अर्को गिट्टीहरू आउनेछन्, कङ्क्रिटहरू आउनेछन्, त्यसपछि मात्रै यो पिच हुनेछ। सँगसँगै जुन यो मेन रोड छ, मेन रोडको बिचमा छ, बिचमाको चाहिँ जति पनि त्यो कालो पत्रेहरू थियो, कालो पत्रे उक्काएर चाहिँ माथिसम्म पुगिसकेको छ। त्यसमा अर्को फेरि गिट्टीहरू थपेर त्यहाँ पिच गर्नको लागि तयारी गरिरहेछ भने उतापट्टि कङ्क्रिट मेसिनहरू चाहिँ त्यहाँ घोलिरहेको अवस्था देख्न सकिन्छ। सँगसँगै यो पानी परेको टाइममा चाहिँ यो बाटोहरू निकै नै चिप्लो छ, अलिकति ध्यान दिएर चलाउनु पर्नेछ, किनभने अलिकता मिस्टेक भयो कि यहाँ चिप्लेर एक्सिडेन्ट हुने धेरै सम्भावना छ। निकै नै चिप्लो चिप्लो बाटोहरू छन्। भर्खर नयाँ निर्माण भइरहेको बाटोमा चाहिँ अवश्य पनि चिप्लो त भइ नै हाल्छ, त्यसमा कुनै मत छैन, किनभने त्यहाँनिर भर्खर भर्खरको त्यो जुन जति पनि माटोहरू, गिट्टीहरू, कङ्क्रिटहरू त्यहाँनिर हालिएका हुन्छन्, त्यो सबै चिप्ला कङ्क्रिटहरू हुन्छन्। उता देख्न सक्नुहुन्छ त्यहाँ पनि सबै गिट्टीहरू खसालिएका छन्। त्यो गिट्टीहरू उता अगाडि चाहिँ मिलाउँदै लगिँदैछ भने यतापट्टि चाहिँ यो सबै मिलाइसकेको अवस्था छ। अनि यता पनि हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ एकदम निकै नै राम्रो छ, तर के छ भन्दाखेरि पानी परेको बेलामा चाहिँ निकै नै चिप्लो बाटो छ है। यहाँनिर यहाँ चाहिँ अब यहाँ के अरे पिच गर्नको लागि रेडी गरिएको छ। केही समयपछि यो महिना नभनौँ, यो जुन चैत्र महिना छ, चैत्र महिनामा चाहिँ यहाँ भक्काभक यो पिच गर्ने भनेर यो सबै सम्पन्न गरिसकेको छ भने तलपट्टि अझै बाटोहरूको निर्माण, खन्ने जोत्नेदेखि लिएर विभिन्न किसिमका कामहरू चलिरहेको छ। यो बाटो हेर्न सक्नुहुन्छ। एउटा जुन उतापट्टि हाम्रो ललितपुरको पहिलो फेज छ, त्यो पहिलो फेजसँग जस्तै बाटोहरू यस्तो यहाँनिर देखा पर्छ। तपाईँहरू जुन के अरे धोबीघाट छ, धोबीघाटनिर चाहिँ यस्तै यस्तै खालका बाटोहरू छन्। अनि हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेको छौँ यो बाटोहरू के कस्तो छ, कस्तो बनिरहेको छ, सबै तपाईँहरूलाई हामी देखाउँदै गइरहेको छौँ सबै कुराहरू अनि कति बन्यो। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ मेरो च्यानलमा आउनुभएको सबैलाई मेरो भिडियोलाई के कति मनपर्छ यसो सजेसन दिनुहोला। अनि यसो कमेन्ट, लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै खालका भिडियोहरू बनाउनुको लागि हामीलाई अझै मद्दत पुगोस्, अझै बनाउन मन लागोस् तपाईँहरूको कमेन्ट र तपाईँहरूको मायाले गर्दा। भन्दै आजको भिडियो चाहिँ हामी यहीँ नै टुङ्गाउन चाह्यौँ, किनभने धेरै नै लामो भइसकेको छ भिडियो। त्यही भएर कारणले गर्दा हामी आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछौँ। आशा छ आगामी भिडियोहरू फेरि हामी लिएर आउनेछौँ। साँगामा यस्तो स्थिति छ, पानी परेको होला सायद, पानी परेर होला सायद। यहाँनिर चाहिँ साँगामा चाहिँ एकदम गाह्रो छ यहाँनिर अहिलेको टाइममा। यो चिप्लो बाटो छ, त्यही भएर होला सायद गाडीहरू लाइन बत्त भएर बिस्तारै जाँदै हुनुहुन्छ। अनि यो एरिया चाहिँ अलिकता डेन्जरस एरिया पनि छ, किनभने माथिपट्टि भिड छिसोल्दै गरेको छ भने तलपट्टि पुरै कच्ची रोडहरू छन्। अनि सँगसँगै पानी परेको छ, सँगसँगै पानी परेपछि त्यहाँनिर चाहिँ के अरे चिप्लो हुने अनि लड्ने सम्भावना धेरै नै हुन्छ। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ, अगाडिपट्टि त्यहाँ बाइक लडिरहेको अवस्था छ। निकै नै चिप्लो छ, त्यही भएको कारणले गर्दा बाइकहरू लड्ने हुन्छ अथवा गाडीहरू चिप्लिने हुन्छ। एकदम हतार नगरिकन जानुपर्छ यो एरियामा चाहिँ, यस्तो गाह्रो छ यो बाटो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी बिस्तारै जाँदैछौँ किनभने यहाँ अलिकता चिप्लो बाटो छ, चिप्लो बाटोमा चाहिँ हतार गरेर काम छैन। यहाँनिर एकदम चिप्लो बाटो छ, एकदम बचेर जानुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो चिप्लो छ कि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ काम धमाधम चल्दैछ। यो सबै हेर्न सक्नुहुन्छ, यो डोजरहरू यसरी काम भइरहेको छ। तिन चार चार पाँचवटा डोजर चल्दै रहेछ यहाँनिर, चार पाँचवटा डोजर चलाइँदै रहेछ यहाँनिर। जुन यो भिड छ, यो भिड चाहिँ छोल्नको लागि। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो जुन बाटो छ त्यो बाटो पहिरो नजाओस् भन्नको लागि यहाँनिर ढलान गरिँदैछ, ऊ एउटा सुरक्षा वाल उठाइँदैछ। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ आकाशे झुलुङ्गे पुल छ, आकाशे रे झुलुङ्गे पुल छ। अनि यो बाटो चाहिँ निकै नै चिप्लो र एकदम डेन्जर बाटो छ। अलिकता बाइकहरू स्कुटीहरू चाहिँ चिप्लिने धेरै सम्भावना हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो निकै नै चिप्लो र हिलो देखिरहेको छ। अहिले पानी पर्ने सिजनमा चाहिँ यहाँ हिँड्नलाई चाहिँ धेरै नै मुस्किल पर्छ, किनभने यहाँनिर बाटो बनिरहेको छ। बाटो बने सँगसँगै यो जति पनि एरियाहरू छन् यो बाटो एरियाहरूमा चाहिँ एकदम हिलो हुन्छ, हिलो सँगसँगै चिप्लो पनि हुन्छ। एकदम बिस्तारै जानुपर्ने हुन्छ, किनभने यो बाटो बन्ने क्रममा छ, बन्ने क्रममा चिप्लो त हुन्छ नै। त्यसलाई चाहिँ अनदेखा गऱ्यो भने चाहिँ तपाईँले मजाले माछा मार्न सक्नुहुन्छ। त्यही भएर अलिक राम्रोसँग हिँड्नुपर्ने हुन्छ। यो जुन साँगाको एरिया छ, साँगाको एरियामा चाहिँ अलिकता डेन्जरस र चिप्लो बाटोहरू छन्। यहाँनिर चाहिँ ख्याल गरेर गाडीहरू चलाउनु पर्ने हुन्छ। अब दुई पाङ्ग्रे त अब सुई सुई जान्छन्, तर दुई पाङ्ग्रे चार पाङ्ग्रे त सुई सुई जान्छन्, तर जुन दुई पाङ्ग्रे हुन्छन् दुई पाङ्ग्रेलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने निकै नै चिप्लो बाटोहरू छ यहाँनिर। अघि एउटा बाइक लडेको थियो भने त्यो उठाएर पनि अगाडि बढिसक्नु भएको छ। सँगसँगै यहाँनिर बाटो यो खन्ने क्रममा चाहिँ माथिबाट पहिरो आउने सम्भावना बढी भएको कारणले गर्दा अलिकता होस पनि पुर्याउनु पर्छ, किनभने स्वाट्टै पानी परेको टाइममा चाहिँ माथिबाट पहिरो आउन सक्छ। अनि बाटो पनि त्यस्तै चिप्लो खालको छ। त्यो सबै एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो छ हालत। अनि सँगसँगै यहाँनिर चाहिँ तरकारी बजार पनि तल राखिएका रहेछन्। तरकारीहरू बेच्नको लागि हामी त्यहाँनिर एकछिन कुरेर जानेछौँ।